धेरैले सोध्छन्, जनसंख्या शिक्षा भनेको मान्छे गन्ने मात्र हो। के साँच्चै त्यस्तै हो त? अह, बिल्कुल होइन। यसको पछाडि त एउटा गहिरो दर्शन लुकेको छ। आज हामी त्यही दर्शनको बारेमा कुरा गर्नेछौँ।
हो, जनसंख्या शिक्षाको पनि आफ्नै फिलोसफी छ। यो खालि डाटा र नम्बरको खेल मात्रै होइन। यो त मान्छे, हाम्रो समाज र हाम्रो आउने भविष्यलाई हेर्ने एउटा छुट्टै नजरिया हो। ल, सुरु गरौँ है त।
आजको हाम्रो चर्चाको बाटो कस्तो हुन्छ भने हामी पहिले यसको मूल दर्शन के हो भनेर बुझ्छौं। त्यसपछि यसका चारवटा खम्बाहरू, मतलब मानव केन्द्रित, वैज्ञानिक सोच, भविष्य उन्मुख र सामाजिक उत्तरदायित्व, यिनीहरूबारे एक एक गर्दै कुरा गर्छौं। अनि लास्टमा एउटा निष्कर्ष र एउटा सानो अभ्यास पनि गर्नेछौं।
त्यसो भए आखिर केमा टिकेको छ त यो जनसंख्या शिक्षा? यसको जरा कहाँ छ? यसको जग के हो? खासमा यो दुईवटा ठूला सिद्धान्तहरूमा अडेको छ।
यसलाई एउटा घर जस्तै सम्झिनुहोस्। यो घर दुईवटा बलिया पिलरमा उभिएको छ। एउटा पिलर हो मानवतावाद, अर्थात् ह्युमनिजम, जसले भन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छे हो। अनि अर्को पिलर हो सामाजिक उत्तरदायित्व, सोशल रेस्पोन्सिबिलिटी, जसले हाम्रो समाजप्रतिको जिम्मेवारीलाई सम्झाउँछ।
ल, अब पहिलो पिलरको कुरा गरौँ, मानव केन्द्रित दृष्टिकोण। यसले के भन्छ भने अब हामीले नम्बरहरूबाट नजर हटाएर मान्छेमा ध्यान दिनुपर्छ। तथ्याङ्क भन्दा पनि व्यक्तिको जिन्दगीमा फोकस गर्नुपर्छ।
यो पुरै सोचको एउटै मूल मन्त्र छ, संख्याभन्दा गुणस्तर। मतलब कतिजना छन् भन्ने कुरा ठूलो होइन, बरु जो छन् उनीहरूको जीवन कस्तो छ, उनीहरू कत्तिको खुसी छन्, स्वस्थ छन्, शिक्षित छन्, यो कुराले महत्व राख्छ।
यसले सीधा सीधा भन्छ, देशको विकास भनेको मान्छेको विकास हो। हरेक मान्छेको इज्जत, उसको स्वतन्त्रता र उसको खुसी नै सबैभन्दा ठूलो कुरा हो। विकास भनेको खालि पैसा कमाउनु वा ठूला ठूला बिल्डिङ बनाउनु मात्रै होइन।
ल, अब पालो दोस्रो पिलरको। यो हो वैज्ञानिक चिन्तन। यसले हामीलाई पुरानो, कहिलेकाहीँ त अन्धविश्वासले भरिएको सोचबाट बाहिर निकालेर तर्क र प्रमाणको आधारमा सोच्न सिकाउँछ।
यहाँ सोचमा एउटा ठूलो फड्को मार्ने कुरा छ। हेर्नुहोस् त, पुरानो सोच कस्तो थियो? बच्चा त भगवानको then हो, हाम्रो केही चल्दैन। तर वैज्ञानिक सोचले के भन्छ? होइन, हामीले आफ्नो भविष्यबारे, आफ्नो परिवारबारे सोच विचार गरेर तर्कसंगत निर्णय लिन सक्छौं। यो भाग्यबाट कर्ममा विश्वास गर्ने यात्रा हो।
अब आयो तेस्रो पिलर, भविष्य उन्मुख। यसले भन्छ, आज मात्रै हेरेर हुँदैन, भोलिको पनि सोचौं। मतलब हामीले आज जे जे गर्छौं त्यसको असर हाम्रो छोराछोरी, नाति नातिनाको पुस्तामा कस्तो पर्ला भनेर सोच्नुपर्छ।
यही सोचको मुटुमा छ दिगो विकासको अवधारणा, जसलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। यसको सोझो अर्थ हो, हामीले आज हाम्रो आवश्यकता पूरा गर्दा भोलि आउने पुस्ताको भाग खोस्नु भएन। उनीहरूको लागि पनि स्रोत साधन बचाइदिनुपर्छ। यो त एक किसिमले भन्दा आउने पुस्ताप्रति इमान्दार हुनु हो।
र अब आइपुग्यौं हामी हाम्रो चौथो र अन्तिम पिलरमा। यो पनि उत्तिकै महत्त्वपूर्ण छ, सामाजिक उत्तरदायित्व। यसले हाम्रो व्यक्तिगत निर्णयलाई समाजसँग जोडेर हेर्छ।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो कुनै पनि निर्णय व्यक्तिगत मात्र हुँदैन। जस्तै परिवार कत्रो बनाउने, कति पानी वा बिजुली चलाउने, यस्ता कुराले हामीलाई मात्र होइन, हाम्रो छिमेकी, हाम्रो समाज, हाम्रो वातावरण र अन्त्यमा पुरै देशलाई असर पारिरहेको हुन्छ।
त्यसैले यसको मुख्य लक्ष्य भनेको यस्तो नागरिक बनाउनु हो जो सचेत छ, जसलाई थाहा छ मेरो कामले समाजलाई के असर गर्छ, जसले आफ्नो व्यक्तिगत फाइदा मात्रै नहेरी सबैको भलो हुने गरी सोच्छ र काम गर्छ।
ल, हामीले जनसंख्या शिक्षाका चारैवटा दार्शनिक पिलरहरूको यात्रा त गर्यौं। अब यी सबै कुरालाई एक ठाउँमा जोडेर हेरौँ न त, यसले भन्न खोजेको के रहेछ?
एकदमै छोटकरीमा भन्नुपर्दा जनसंख्या शिक्षाको दर्शनलाई हामी यी चार स्टेपमा सम्झिन सक्छौं। पहिलो, मान्छेलाई प्राथमिकता दिने। दोस्रो, वैज्ञानिक तरिकाले सोच्ने। तेस्रो, भविष्यको लागि योजना बनाउने र चौथो, एक जिम्मेवार नागरिक बनेर व्यवहार गर्ने। यति नै हो।
र अन्त्यमा विशेष गरी भविष्यमा शिक्षक बन्न लाग्नुभएका साथीहरूका लागि एउटा सानो अभ्यास। आज हामीले सिकेको कुरालाई व्यवहारमा कसरी उतार्ने त? सोचौँ त, यदि पारिवारिक कल्याणको बारेमा कक्षामा पढाउनु पर्यो भने हामीले छलफल गरेको पहिलो पिलर मानव केन्द्रित दृष्टिकोणलाई कसरी प्रयोग गर्न सकिन्छ?
यस्तो के गतिविधि गराउन सकिएला जसले संख्याभन्दा पनि परिवारको खुसी र जीवनस्तर महत्त्वपूर्ण हो भन्ने सन्देश दियोस्? यो प्रश्नमा विचार गर्नुहोला।